ज्येष्ठ कृष्ण पक्षकी एकादशी अपरा एकादशी वैशाखको 30 गते परेकी छिन्। फेरि भन्दैछु, बुधबारको पावन दिन छ। अब यो तिथिमितिको जानकारी गराइसकेपछि हामीले धेरै भिडियोमा भनेका छौँ, बिहान उठिसकेपछि नदीमा अथवा धारा कुवामा गएर स्नान गर्ने अथवा नदीको जलसहित जौ तिलद्वारा स्नान गर्ने, गायत्रीको जप, पूजा कोठामा गएर आफ्नो नित्य कर्म र पूजा सम्पन्न गर्न सकिन्छ। अब एकादशीका लागि चाहिने सामग्रीहरू हजुरलाई थाहा छ। तुलसीका पत्ताहरू पहिल्यै दिन तुलसी पत्र, पञ्चगव्य, पञ्चामृत, त्यही तरिकाले फुलमाला, धूप दीप नैवेद्य, दीप कलश गणेशका लागि चाहिने सामग्रीहरू, त्यही तरिकाले भगवान लक्ष्मीनारायण राधाकृष्णको स्थापना, उहाँको फोटो। अब यो अपरा एकादशीको दिनमा धूप दीप नैवेद्यका सामग्रीहरू अनि भगवान लक्ष्मीनारायण राधाकृष्णको प्रतिमाका लागि चाहिने सामग्रीहरू अनि फुलका मालाहरू, जौ तिल अक्षता सहितका सामग्रीहरू तयारी पारेर हातमा जौ तिल कुश लिएर आजको दिनमा अमुक गोत्र भएको मैले, अमुक नाम भएको मैले यो अपरा एकादशीको व्रत गर्दछु भनेर सङ्कल्पसहित प्रार्थना गर्नुपर्दछ। अब यति गरिसकेपछि एकादशीको पूजा गर्ने, पूजा गरिसकेर कथा श्रवण गर्ने, भजन कीर्तन गर्ने, फलाहार ग्रहण गर्ने र दुखी गरिबहरूलाई दान गरेर पनि यो व्रत गर्न सकिन्छ। अब यो पावन अपरा एकादशीको कथा कस्तो छ भनेर म यहाँहरूलाई छोटो जानकारी गराउँछु। पापान्धकार सूर्योऽयं पापसारङ्ग केसरी अपरैकादशी राजन कर्तव्या पापभीरुभिः। भगवान कृष्णलाई युधिष्ठिर महाराजजीले सोध्नुहुन्छ, नैमिषारण्य गरेका पावन क्षेत्रमा सुतजीलाई शौनकादि 88,000 ऋषिहरूले सोध्नुहुन्छ, यो कृष्ण पक्षकी एकादशी, ज्येष्ठ कृष्ण पक्षकी एकादशीको नाम के हो र यसको व्रत विधान कस्तो छ, कस्ता कस्ता पापहरू यो व्रतका पुण्यका प्रभावले नष्ट हुन्छन् बताइबक्स्यो। त भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, सारा व्यक्तिहरूको पाप नष्ट गर्ने कृष्ण पक्षकी एकादशी जो एकादशी हुन्, यिनको नाम अपरा एकादशी हो। जो असाध्यै ठुल्ठुला पुण्यहरूबाट प्राप्ति हुन्छन् र ठुल्ठुला पापहरू गरेका पापीहरूका पापहरू पनि यो एकादशीको पुण्यका प्रभावले नष्ट गर्न सक्दछन्। जस्तो कि ब्रह्महत्या अनि गोत्र हत्या, गर्भ हत्या, अरूको निन्दा गर्ने, परस्त्री लम्पट भएका यस्ता सबै पापीहरू यो अपरा एकादशीको व्रतको पुण्यका प्रभावले चोखिन्छन्। कति कुरा गरौँ, जसले जिन्दगीभर झुट गर्छ, झुटको साक्षी बक्छ, नापतौलमा त्यस किसिमको ठग गर्छ, त्यही तरिकाले ज्योतिष विद्यामा जथाभावी बोलेर त्यस किसिमको नक्षत्रको गणना गर्दछ। आयुर्वेद विषयमा पनि केही थाहा नभएर अरूलाई म वैद्य हुँ भनेर धोका दिइरहन्छ र यस्ता पापीहरू पनि अवश्यमै नरकमा जान्छन्। तर अपरा एकादशीको व्रतका प्रभावले तिनीहरूको पाप पनि नष्ट भएर जान्छन्। अर्को कुरा, युद्ध हुन लागेको छ अथवा सम्भावना देखिन लाग्यो, यस्तो अवस्थामा क्षेत्रीयहरू रणबाट भागेर गए भने तिनीहरूले क्षेत्रीय धर्मको अपहेलना गरेको ठहरिन्छ। त्यस्ता क्षेत्रीयहरू घोर नरकमा पर्छन्। विद्यार्थीहरू गुरुबाट राम्रो शिक्षा हासिल गर्दछन्, तर त्यही शिक्षा दिने गुरुको निन्दा गर्दछन् भने पनि ती महापातकमा पर्दछन्। तर यस्ता पापीहरूलाई पनि यो अपरा एकादशीको व्रतको पुण्यका प्रभावले सद्गति प्राप्त हुन्छ। त्यति मात्र होइन, यो अपरा एकादशीको पुण्य कति छ भन्नुहुन्छ भने माघ महिनामा मकर राशिमा सूर्य प्रवेश भएका बेलामा जसले देवघाटमा स्नान गर्छ, जुन पुण्य त्यसले प्राप्त गर्छ त्यही पुण्य अपरा एकादशीको व्रत गरेकोमा उसले प्राप्त गर्दछ।
शिवरात्रिका दिन व्रत गरेर जसले काशीमा गएर स्नान गर्छ, विश्वनाथ र पशुपतिनाथको दर्शन गर्छ, तिनलाई जुन फल प्राप्त हुन्छ त्यही फल प्राप्त अपरा एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। कति कुरा गरौँ, बृहस्पति सिंह राशि रहेका बेलामा गोदावरीमा 12-12 वर्षमा त्यस किसिमको मेला लाग्दछ। त्यो मेलामा सिंह राशिमा गएर स्नान गरेको जो पुण्य प्राप्ति हुन्छ त्यो अपरा एकादशीको व्रतका प्रभावले त्यसलाई त्यही पुण्य प्राप्त गर्दछ। बद्रिकाश्रममा यात्राको समयमा भगवान केदारनाथको दर्शनबाट तथा बदरी तीर्थको सेवनबाट जुन फल प्राप्ति हुन्छ त्यही फल अनि अपरा एकादशीको व्रतको प्रभावले प्राप्त गर्दछ। ग्रहणका बेलामा, सूर्यग्रहण र चन्द्रग्रहणका बेलामा कुरुक्षेत्रमा गएर जुन प्रकारको फल प्राप्ति हुन्छ गएर स्नान गर्नाले, त्यही प्रकारको फल अपरा एकादशीको व्रतको प्रभावले प्राप्त गर्दछ। त्यति भनेपछि अब हामीले बुझ्नुपर्छ अपरा एकादशीको फल कति छ। त यो महात्म्य, यो व्रतको कथा, यो यति वाचन गरेको कुरा मात्रै सुन्यो भने पनि सबै प्रकारका पापहरू त्यसका नष्ट भएर जान्छन्। र गोसहस्रदान, गाई हजारौँ दान गरेको फल त्यसलाई प्राप्त हुन्छ भनेर भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई अपरा एकादशीको व्रतको प्रभाव र त्यसको पुण्य बताउनुभयो। यहाँहरूका बीचमा पनि हामीले यो कथा वर्णन गरियो। हरे नमः। त भक्त महानुभावहरू, अपरा एकादशीको तिथिमिति, यसको पुण्यको कथा र यसको जानकारी सहितको भिडियो अहिलेलाई भने पुरा गर्दैछु। अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु। नमस्कार, हर हर महादेव, जय श्री राधे।